निज सन्तोष घिमिरेले चलाखीपूर्वक 67को अगाडि 20 थपेर 20 लाख रुपियाँ थपेर 20,67,916 रुपियाँ निकाल्न सफल भएर निज पैसा लिएर फरार। हामी चाहिँ हत्यारालाई कारवाहीमा ल्याउनको लागि विदेशी नागरिक हो र हत्यारा पनि विदेशी अथवा बङ्गलादेशी नै हो भनेपछि भागिरहेको हत्यारालाई पनि सूचनाको आधारमा हामीले नियन्त्रणमा ल्याएर कानुनी दायरामा उभ्याउन चाहिँ नेपाल प्रहरी सफल भएको छ। चेक आफैले काट्यो, आफूले चेक काट्दाखेरि उसले चलाकीपूर्वक अगाडि स्पेस राखेर चाहिँ आफै संस्थाको सचिव हो। मान्छेहरूमा लोभ चाहिँ को चाहिँ भावना, ईर्ष्याको भावना, प्रतिशोधको भावना पलाउँछ। यसले गर्दा नै अपराध हुन्छ। जब मान्छेमा लोभ जाग्छ, जब मान्छेमा ईर्ष्या र प्रतिशोधको भावना जाग्छ, अनि मात्रै चाहिँ अपराध हुन्छ। अर्को सुनको सिक्री लुट्दा लुट्दै लुटेर भाग्दा भाग्दै दुईजना मान्छे पक्राउ गरेका छन्, त्यो पनि बस पार्कबाट नै हो। अब 67,000को चेकमा अगाडि 20 लाख रुपियाँ थपेर 20,67,000 रुपियाँ निकाल्नको लागि चाहिँ लोभ जाग्यो उहाँमाथि। त्यहीँको चाहिँ कर्मचारी हुनुहुन्छ उहाँ, उहाँलाई त्यही संस्थाको चेक काटेको छ, अगाडि अलिकति स्पेस राखेर चेक काटेको छ र 67,000को चेकमा अगाडि 20,67,000 बनाइदिनु भयो उहाँले।
त्यही संस्थाको चेक काटेको।
अस्ति यही चाहिँ 6 गते, यही गयो चाहिँ माघको 6 गते बङ्गलादेशबाट दुईजना नागरिकहरू हिमालयन एयरलाइन्स मार्फत आएर होटल ग्रान्ड भिला भनेको चाहिँ यहाँ कालीमाटीमा छ एउटा सानो होटल, त्यो होटलको कोठा नम्बर 114 20 14मा बसेको अवस्था छ र त्यसमध्येमा भोलिपल्ट चाहिँ एकजना मान्छे मृत अवस्थामा त्यहीँ बसेको चाहिँ एकजना बङ्गाली नागरिक महिमुद्दिन अहमद परवेज भन्ने वर्ष 45को, ऊ चाहिँ मृत अवस्थामा, घाँटी काटिएको अवस्थामा चाहिँ हत्या भएको अवस्थामा हामीले चाहिँ फेला पारेका थियौँ। र तत्काल के कसले चाहिँ घटना घटायो भनेर खोजतलास गर्दा उसको सँगै भएको साथी फरार भएको देखिन्छ र उसलाई हामीले तत्काल खोजतलास चाहिँ गर्दै हामी वीरगन्जसम्म पुगेको अवस्था थियो। र खोजतलासकै क्रममा त्यो उसको साथी दुला मिया जो सँगसँगै काठमाडौँ आएको थियो मृतकसँग, उसलाई हिजो 15 गते बेलुकी 10 बजे चाहिँ यो काँकडभिट्टाबाट काठमाडौँ आउँदै गरेको सूचना थाहा पाएर हामीले लाहान प्रहरीलाई तत्काल खबर गरी चाहिँ बस समेत नियन्त्रणमा लिएर निजलाई पक्राउ गर्न सफल भयौँ र आज उसलाई यहाँ काठमाडौँ लिएर आएको अवस्था छ।
जस्तै सर, त्यो नाकामा जो फ्री भएर पनि यति धेरै अपराधीका घटना डाइरेक्ट भएपछि मात्रै थाहा हुन्छ नेपाल प्रहरीलाई, किन सुरक्षा व्यवस्था बिचमा चाहिँ फितल भएर हो मान्छे आउने जाने क्रममा बोर्डरतिर?
होइन, यो चाहिँ हिमालयन एयरलाइन्स मार्फत प्लेनबाट ढाका काठमाडौँ आएको अवस्था, यहाँ काठमाडौँमा मर्डरको घटना घटायो। हामीलाई होटलवालाले अघिल्लो दिनमा 4 बजे भएको घटना भोलिपल्ट 4 बजे 24 घन्टापछि मात्रै जानकारी दिनुभयो। 24 घन्टासम्म चाहिँ अभियुक्त चाहिँ फरार हुन सक्ने सम्भावना व्यापक भयो। हामीले त्यति हुँदाहुँदै पनि हामीले उसलाई वीरगन्जसम्म चाहिँ फलो गरेको अवस्था थियो। त्यस पछाडि पनि उसको गतिविधिहरू हामीले मोनिटर गर्दै गरेको अवस्थामा ऊ चाहिँ काँकडभिट्टा पुग्यो। काँकडभिट्टाबाट फेरि पुनः काठमाडौँ चाहिँ आएर लुकीछिपी बस्ने उसले मनसाय गरेको जस्तो देखिन्छ। तर हामीले सूचना पाउन साथ हामीले उसलाई नियन्त्रणमा गर्न सफल भएको अवस्था छ।
तर योजनाबद्ध रूपमा रक्सीको बोतल लिएर आएको भन्ने हजुरले भन्नुभयो,
होइन, यो चाहिँ कस्तो भन्दा योजनाबद्ध भन्दा पनि उनीहरूको बिचमा पहिलादेखि विवाद भएको हुनसक्छ। मृतकले यो दुला मियालाई 3 लाख टाका लिएर लेबनान पठाउने उसले 3 वर्ष पहिला नै यो चाहिँ उसले कमिटमेन्ट गरेको देखिन्छ। तर उसलाई लेबनान पठाउन पनि सकेको अवस्था छैन भने 3 लाख टाका पनि फिर्ता नपाएको अवस्थामा निजलाई चाहिँ लेबनान पठाउँछु भनेर सँगै चाहिँ मृतकले काठमाडौँ लिएर आएको अवस्था थियो। र आउँदाखेरि ड्युटी फ्रीबाट सम्भवतः बङ्गलादेशकै ड्युटी फ्रीबाट हेग भन्ने स्कच रक्सीको बोतल पनि उनीहरूले साथमा ल्याएको देखिन्छ। भने पछाडि त्यही हेग स्कच रक्सीको बोतलले चाहिँ यो 8 गते दिउँसो चाहिँ मृतक खाना खाएर ओछ्यानमा पल्टिरहेको अवस्थामा चाहिँ त्यसैको मौकाको फाइदा उठाएर दुला मियाले झोलाबाट स्कच रक्सीको बोतल निकालेर मृतकको टाउकोमा 3 चोटिसम्म जोरदार हिसाबले प्रहार गर्छ। त्यही बेलामा मृतक कोमामा पनि जान्छ र रक्सीको बोतल फुट्छ पनि, टुक्रा टुक्रा हुन्छ।
त्यो कुरा सिसिटिभी फुटेजबाट हेरेर हजुरले थाहा पाउनुभयो?
होइन, उसले स्वीकार गरेको पनि छ, घटनास्थलमा त्यो पनि देखिन्छ। त्यसले गर्दाखेरि अनि सँगै आएको अवस्था थियो र चाहिँ त्यो फुटेको बोतलले घाँटीमा चाहिँ प्रहार गरेर घाँटी रेटेर उसको हत्या हुन्छ।
उनीहरू सँगै आएका थिए।
सुतिरहेको अवस्थामा नै उसको अवस्था चाहिँ मृतकको चाहिँ हामीले फेला पारेको अवस्था छ र हत्या गरिसके पछाडि ऊ त्यहाँबाट तुरुन्तै फरार हुन पनि सफल हुन्छ। किन भन्दा होटलवालाले 24 घन्टासम्म हामीलाई जानकारी नदिइसके पश्चात चाहिँ हामीले त्यसको बारेमा कुनै पनि जानकारी नपाएको हुनाले तत्काल नियन्त्रण लिन नसकेको अवस्था थियो।
यो अन्तर्राष्ट्रिय बङ्गाली अब विदेशी नागरिकले नेपालमा आएर यसरी हत्या गर्नु भनेको अलिकति चुनौतीपूर्ण पनि भयो। बिचमादेखि आएर यो फिल्मी शैली उसको अघि हेर्दाखेरि अलिकति अवस्था पनि कमजोर, आर्थिक अवस्था अथवा विविध हिसाबले यो किन यस्तो गरेछ मान्छेले जस्तो लाग्छ?
होइन, अब यसमा चाहिँ मतलब चाहिँ दुईवटा बङ्गलादेश नागरिकहरू सँगै आएका छन्, सँगै कोठामा एउटै कोठामा सुतेको अवस्था छ। अब सुतेको अवस्थामा कसैले घाँटी रेटेर हत्या गर्छ भने अब त्यो चाहिँ अब हामीले जिम्मा लिन सक्ने अवस्था त होइन। अब बोतल लिएर आएर म चाहिँ त्यही बोतलले हिर्काएर उनीहरूको विवादमा प्रतिशोधको भावना लिएर एउटा आफू लेबनान पनि जान्न सकेको एउटा प्रतिशोधको भावना लिएर उसले हत्या गरेको चाहिँ देखिएको छ।
यो अनएक्सपेक्टेड घटना उसको डिसिजन हुनसक्छ।
हुनसक्छ ऊ चाहिँ लेबनान जान भनेर घरबाट आएको एउटा निम्न स्तरको चाहिँ परिवारको मान्छे, 3 लाख टाका पनि चाहिँ फसेको र लेबनान जान पनि नसकेको, विदेश पनि जान नसकेको र काठमाडौँ आइसके पश्चात पनि लेबनान जान सक्ने अवस्था नदेखेको, भिसा पनि छैन, चाहिँ जान सक्ने चाहिँ स्योर पनि छैन भने पछाडि ऊ चाहिँ अलिकता विरक्तिको अवस्था देखिन्छ। भने पछाडि त्यो तत्काल उसले चाहिँ प्रतिशोध साध्नको लागि हत्या गर्ने चाहिँ मनमा त्यो चाहिँ डेभलप गरेर त तुरुन्तै निर्णय गरेर हत्या गरेको देखिन्छ।
एउटा कुरा नेपाल प्रहरीलाई चुनौती नि त, बाहिरको देशका नागरिकलाई यो काठमाडौँको ठाउँमा चाहिँ हत्या गर्ने योजना बनाउने थलो जस्तो देखिने भयो नि त।
त्यो बिल्कुल थलो त्यसलाई थलो भन्दैन। अब सुतेको बेलामा कसैले चाहिँ अब प्रतिशोध साध्न सँगै सुतेको मान्छेले चाहिँ अब घाँटी रेट्छ मार्छ भने त त्यो चाहिँ अब त्यो थलो भन्ने मिल्दैन। तर चाहिँ ठुलो कुरा चाहिँ के भन्दाखेरि एउटा चाहिँ मान्छेको हत्या भएको छ, विदेशी बङ्गलादेशी नागरिकको हत्या भएको छ भने प्रहरीले चाहिँ सूक्ष्म अनुसन्धान गरेर हत्यारालाई प्रहरीले तत्काल कारबाहीमा ल्याएको ल्याएन भनेको ठुलो कुरा हो। भने पछाडि हामी चाहिँ हत्यारालाई कारबाहीमा ल्याउनको लागि विदेशी नागरिक हो र हत्यारा पनि विदेशी अथवा बङ्गलादेशी नै हो भनेपछि भागिरहेको हत्यारालाई पनि सूचनाको आधारमा हामीले नियन्त्रणमा ल्याएर कानुनी दायरामा उभ्याउन चाहिँ नेपाल प्रहरी सफल भएको छ। त्यो भनेको मतलब नेपाल प्रहरी त एकदमै चाहिँ कटिबद्ध छ यस्ता किसिमका घटनाहरू हुन नदिन र भइसके पछाडि पनि कानुनको दायरामा ल्याउनको लागि नेपाल प्रहरी सफल छ भन्ने एउटा उदाहरण पनि हो यो।
अनुसन्धान गर्दा वीरगन्जमा गएर समात्नु भयो, बिचमा बोर्डरमा ऊ जाँदै आउँदै अथवा किन के कारणले त्यो मान्छे त्यहाँ रुमल्लिएछ त? यस्ता यस्ता घटनामा हजुरलाई पनि नयाँ कुरा भयो।
होइन, यो कुरा कस्तो अब बङ्गलादेशी नागरिकलाई इन्डियामा जानको लागि भिसा चाहिन्छ होइन। अब ऊ चाहिँ तराईवासीकै जस्तै चाहिँ हुलियामा ऊ त्यहाँ हिँडेको अवस्था देखिन्छ। त्यसले गर्दाखेरि उसलाई मान्छेहरूले पत्ता लगाउन चाहिँ हामीलाई पनि तत्काल गाह्रो हुन्छ। उसको कुनै पनि सूचनाहरू पनि छैन भनेपछि उसले कुनै मोबाइलहरू पनि प्रयोग गरेको छैन भने उसको कुनै साथीसँग चाहिँ सङ्गत पनि यहाँ छैन भने पछाडि ऊ लुकेर बस्न सक्ने अवस्था रहन्छ। भनेको मतलब एक हप्ता 10 दिन चाहिँ ऊ लुकेर बस्न सफल भएको चाहिँ देखिन्छ।
जस्तै यसै क्रममा अर्को घटना 20 लाख रुपियाँको पनि आजको भयो। किन यसरी नेपालीले नेपालीलाई यस्तो कुरा गर्छन्? अझै पनि सचेतना छैन प्रहरीमा?
होइन, अब यो तपाईँको यस्तो हो नि त, तपाईँको राम राज्य त भन्ने त कहीँ पनि छैनन्। अपराध हुन्छ, समाज यही नै हो, समाजमा अपराध हुन्छ। अपराध हुन रोक्नको लागि अथवा अपराध भइसके पछाडि कानुनी दायरामा ल्याउनको लागि नै हामी प्रहरी छौँ। त्यसो भएको हुनाले अपराध त हुन्छ, पटक्कै अवश्य हुन्छ, यो राम राज्य त पटक्कै होइन। भने पछाडि मान्छेहरूमा लोभ चाहिँ को चाहिँ भावना, ईर्ष्याको भावना, प्रतिशोधको भावना पलाउँछ, यसले गर्दा नै अपराध हुन्छ। जब मान्छेमा लोभ जाग्छ, जब मान्छेमा ईर्ष्या र प्रतिशोधको भावना जाग्छ अनि मात्रै चाहिँ अपराध हुन्छ। त्यस्तै यो चेकको घटनामा पनि 67,000को चेकमा अगाडि 20 लाख रुपियाँ थपेर 20,67,000 रुपियाँ निकाल्नको लागि चाहिँ लोभ जाग्यो उहाँमाथि। त्यहीँको चाहिँ कर्मचारी हुनुहुन्छ उहाँलाई त्यही संस्थाको चेक काटेको छ, अगाडि अलिकति स्पेस राखेर चेक काटेको छ र 67,000को चेकमा अगाडि 20,67,000 बनाइदिनु भयो उहाँले।
त्यही संस्थाको चेक काटिएको।
अनि चाहिँ नेपालीमा लेखिएको छ त्यसमा नि 20 लाख थपिदिनु भयो, अनि चाहिँ तल चाहिँ अक्षर अङ्कमा लेखिएकोमा पनि 20 शून्य थपिदिनु भयो उहाँले। भने पछाडि यो पनि उहाँमा एउटा लोभको भावना जाग्यो होइन। त्यसले गर्दा लोभ चाहिँ कहाँ कतातिर अगाडि बढ्यो त अपराधतिर अगाडि बढ्यो। लोभ अपराधमा अगाडि बढिसके पछाडि त्यहाँ अपराधको हुन्छ, घटना हुन्छ। घटना भइसकेपछि प्रहरीमा खबर भयो र हामीले उहाँलाई तत्कालै पैसासहित नियन्त्रणमा लिन सफल भयौँ। भने पछाडि नेपाल प्रहरी एकदमै अनुसन्धानमा सक्षम छ। घटना नहुनको लागि हामी त्यत्तिकै प्रयत्न गर्छौँ र घटना भइसके पछाडि फरार मान्छेहरूलाई नियन्त्रणमा ल्याउनको लागि पनि हामी सक्षम छौँ।
अहिले यो केसमा चाहिँ अन्तिम अन्तिममा छौँ हामी। यो ब्याङ्किङ कुरा, यो चाइनिज आएर विविध गर्ने कुरा अलिक बढी हुन थालेको छ। ब्याङ्किङ कसुरका घटना, यस्ता चेक बाउन्सका कुराहरू किन बढी यसमा सक्षम
यो नेपालमा मात्रै होइन, नेपालमा त एकदम कम छ भन्दा पनि हुन्छ। अझ यो अहिले यो फाइनेन्सियल क्राइम अन्तर्राष्ट्रिय स्तरमा नै अत्याधिक मात्रामा बढिरहेको देख्छौँ हामी। सम्पूर्ण सबै राष्ट्रहरूको टाउको दुखाइ भनेको नै आर्थिक अपराध अथवा फाइनेन्सियल क्राइम भएको देखिन्छ। त्यो नेपाल अछुतो रहन सक्ने भन्ने कुराहरू भएन। नेपालमा पनि फाइनेन्सियल क्राइमहरू चाहिँ मान्छेहरूले गरेको अथवा बढ्दै गएको पक्कै पनि हो। त्यसले गर्दाखेरि फाइनेन्सियल क्राइमहरू चाहिँ नेपालमा मात्रै होइन, अन्तर्राष्ट्रिय स्तरमै यो बढिरहेको हामीले आँकडाहरूले त्यो देखाउँछ।
यो बिचमा भेट्दा हामीले अन्तिममा काठमाडौँ अथवा नेपालभरि पनि अपराधका घटना अत्यन्तै न्यून भन्दा भन्दै पनि यस्ता घटना आउनु भनेको हजुरको सफलता भन्ने अथवा न्यूनीकरण भन्ने?
होइन, यो मैले सुरुमै भने अपराधहरू त नहुने भन्ने कुराहरू होइन। यो काठमाडौँ भनेको चाहिँ सम्भवै छैन।
पुरै कन्ट्रोल गर्न सकिएको छैन,
चाहिँ राम राज्यको त हामीले कल्पना गर्न सक्ने अवस्थै हुँदैन, होइन। हाम्रो समाजमा हामी कस्ता छौँ भने पछाडि प्रहरी पनि त्यही समाजबाट आएको मान्छेहरू हो। त्यसले गर्दाखेरि प्रहरीले पुरै चाहिँ जादुको छडी घुमाएर पहिले नै अपराध कहाँ हुँदैछ भनेर थाहा पाउने सक्ने सम्भावना पनि रहँदैन। अपराध भइसकेपछि सूचना आउँछ अनि प्रहरी सक्रिय हुन्छ, होइन।
तर चेक जाँच त अलिक सबल पार्न सकियो नि
त्यसले गर्दाखेरि अब यो चेकको फाइनेन्सियल क्राइमको कुरा सम्बन्धमा चाहिँ हामीले अवेरनेस कार्यक्रमहरू सञ्चालन गर्ने हाम्रो पाटो हो। यी नियमकारी संस्थाहरू छन्, राष्ट्र ब्याङ्क लगायत सम्बन्धित ब्याङ्कहरू, वाणिज्य ब्याङ्कहरू छन्, उनीहरूले अलिकति टाइट गर्नु पर्यो, हेर्नु पर्यो, मोनिटर गर्नु पर्यो, उनीहरूको पाटोबाट पनि उनीहरूले ध्यान दिनु पर्यो जस्तो लाग्छ। न त्यस पछाडि हाम्रो पाटो, प्रहरीको पाटोमा त हामीले नियन्त्रणमा लिने, कानुन कारबाहीमा लाने भन्ने कुराहरू छ। घटनाहरू हुन्छन्, जस्तै हिजो पनि अर्को दुईवटा घटनाहरू पनि प्रहरी सफल भएको छ। एउटा स्कुटर चोरेर भाग्दा भाग्दै हाम्रो चेक पोइन्टमा खटिएको प्रहरीले स्कुटरसहित चाहिँ चोरलाई हामीले नियन्त्रणमा लिएका छौँ भने एकजना मान्छेको चाहिँ बाटामा हिँडिरहेको मान्छे हिजो राति 1.5 तोलाको सुनको सिक्री दुईजना भएर लुटेर भाग्दा भाग्दै प्रहरीले फेरि ती दुइटै लुटेरालाई सुनको सिक्रीसहित नियन्त्रणमा लिन पनि सफल भएको अवस्था।
यो पनि एउटा लोभको अपराध हो।
वास्तवमा मैले अहिले भने मान्छेहरूलाई पैसा लोभ बढी जाग्छ, छिटो धनी हुने चाहिँ इच्छा जाग्छ, अथवा लोभले गर्दा नै लोभ मान्छेले लोभलाई कहाँमा परिणत गर्छ त अपराधमा परिणत गर्छ। अपराध भइसकेपछि प्रहरीले त्यसलाई नियन्त्रणमा ल्याउँछ र कानुनी दायरामा चाहिँ ल्याउँछ,
ठुला ठुला घटना भन्दा पनि साना साना यस्ता किसिमका घटना, व्यापारिक घटना चाहिँ बढी हुन थालेको होइन।
बढी हुन सक्छन्। त्यही भने सामान्य सामान्य हिसाबका सामान्य आर्थिक क्राइमहरू अथवा चोरीका घटनाहरू अब केही हुन्छन्। काठमाडौँ भनेको एउटा नेपालको आर्थिक हिसाबले अथवा जनसङ्ख्याको हिसाबले काठमाडौँ भनेको राजधानी हो, समुद्र हो। यहाँ चाहिँ अब लाखौँ मान्छेहरू बस्छन्। लगभग फ्लोटिङ पपुलेसन सहित भनियो भने काठमाडौँ उपत्यकाभरि 60 देखि 70 लाख मान्छेहरू फ्लोटिङ पपुलेसन सहित त्यत्रो ठुलो आबादी काठमाडौँमा रहन्छ भने काठमाडौँमा सानातिना घटनाहरू हुनु भनेको यो सामान्य हो। त्यसले गर्दाखेरि काठमाडौँको शान्ति सुरक्षाको अवस्था एकदमै मजबुत छ। घटना भइसके पछाडि प्रहरी अपराधीलाई कानुनको दायरामा ल्याउनको लागि काठमाडौँ प्रहरी एकदमै सफल पनि भएको छ।
Thank you very much.
चाहिँ एउटा जरुरी मिटिङमा व्यस्त भएको हुनाले आजको पत्रकार सम्मेलन चाहिँ मैले नै ह्यान्डल गर्ने, तपाईँहरूलाई किन धेरै बेर कुराउनु भन्ने हिसाबले तपाईँहरूको समयको महत्त्वलाई ख्याल गरेर यो अस्ति 2076 10 महिना 8 गते यो सोल्टी मोड स्थित होटल ग्रान्ड भिला भन्ने एउटा सानो होटल थियो। त्यो होटलमा एकजना बङ्गलादेशी नागरिक अथवा होटलमा बसेको ग्राहक 114 नम्बर कोठामा बसेको चाहिँ ग्राहक चाहिँ मृत अवस्थामा भेटिनु भएको छ भनेर हामीलाई तत्काल खबर आयो। तत्काल खबर आइसके पछाडि हामी चाहिँ त्यस घटनास्थलमा खटिएर गयौँ। घटनास्थलमा खटिएर गएको अवस्थामा एकजना चाहिँ बङ्गलादेशी नागरिक मृत अवस्थामा लडिरहेको चाहिँ हामीले फेला पार्यौँ र त्यसको थप अनुसन्धान गर्ने क्रममा निजलाई निजकै साथी दुला मिया भन्ने बङ्गलादेशी नागरिक नै हुनुहुन्छ, उहाँले चाहिँ हेग HAIG Hague भन्ने रक्सीको बोतलले 3 पटकसम्म टाउकोमा प्रहार गरेर चाहिँ घाँटीमा समेत चाहिँ रोपेर त्यसैको फुटेको बोतल घाँटीमा समेत चाहिँ फुटा के अरे प्रहार गरी चाहिँ हत्या गरी ऊ फरार भएको देखिएको थियो। र निज दुला मियाको खोजतलासको क्रममा हामीले तत्कालै उसलाई फलो गऱ्यौँ। फलो गर्ने क्रममा ऊ वीरगन्जसम्म गएको हामीले चाहिँ फेला पार्यौँ। वीरगन्जबाट बोर्डरतिर गएको चाहिँ देखियो। त्यस पछाडि पनि हामीले थप अनुसन्धान गर्ने क्रम रहिरहेको थियो। हिजो 15 गते बेलुकी हामीलाई एउटा खबर आयो, दुला मिया चाहिँ काँकडभिट्टा बोर्डरमा पुगेको र बोर्डरमा बाट फर्किएर पुनः काठमाडौँ आएको भन्ने हामीलाई सूचना प्राप्त भयो र तत्काल हामीले काँकडभिट्टामा रहेको पर्यटक प्रहरीलाई दुला मियाको विस्तृत विवरण, फोटोसहितको, पासपोर्टसहितको विस्तृत विवरण हामीले पठायौँ। पठाइसके पश्चात त्यो भेरिफाई गर्दाखेरि त्यो चाहिँ रात्रि बसमा चढेर काठमाडौँ आएको व्यक्ति दुला मिया, फरार दुला मिया नै रहेको भन्ने खुल्न आए पश्चात हामीले तत्काल सिरा लाहान, इप्रका सिरा लाहान स्थित चाहिँ हाम्रो प्रहरी कार्यालयमा हामीले सम्पर्क गऱ्यौँ, तत्काल सम्पर्क गऱ्यौँ र काँकडभिट्टाबाट लाहान आइरहेको रात्रि बसलाई लाहानमै नियन्त्रणमा लिएर चेक जाँच गर्दाखेरि दुला मिया जुन फरार चाहिँ हत्या चाहिँ को फरार चाहिँ व्यक्ति दुला मियालाई हाम्रो प्रहरीले तत्काल नियन्त्रण लिन सफल भयो र तत्काल नियन्त्रणमा लिएर आवश्यक सुरक्षासहित आज काठमाडौँ लिएर आएको अवस्था छ। र यो एउटा विदेशी नागरिक जो चाहिँ 2076 10 महिना 6 गते बेलुकी 8:15 बजेको हिमालयन एयरलाइन्स मार्फत दुईजना उनीहरू साथी मृतक मोहम्मदिन अहमद परवेज र दुला मिया दुईजना एउटै फ्लाइटमा काठमाडौँ आएको देखिन्छ। काठमाडौँ आइसके पछाडि 21:50 बजे उनीहरू होटेल ग्रान्ड भिला सोल्टी मोडमा गएको देखिन्छ। अनि त्यस पछाडि भोलिपल्ट बिहान उनीहरूले सँगै खाना खाएको र 10 मिनट जति बाहिर पनि निस्केको देखिन्छ। अनि दिउँसो 3 बजेको राउन्डमा उनीहरूले पुनः खाना खाएको देखिन्छ भने 4:30 बजे दुला मियाले आफ्नो साथीलाई सुतिरहेको अवस्थामा प्रहार गरेर 5:30 बजे चाहिँ हिँड्दै ऊ चाहिँ कलङ्की गएको देखिन्छ है। र हामीले अहिले दुला मियालाई नियन्त्रणमा लिएर अनुसन्धान, प्रारम्भिक अनुसन्धान गर्ने क्रममा यो मृतक मोहिमुद्दिन अहमद परवेजले दुला मियालाई लेबनान पठाउन भनी 3 वर्ष पहिला 3 लाख बङ्गलादेशी टाका लिएको देखिन्छ। 3 लाख बङ्गलादेशी टाका लिएको देखिन्छ र उसले पटक पटक दुला मियालाई चाहिँ लेबनान पठाउन खोजेको र नसकेको र यो अस्ति 6 गते 2000 यो अस्तिको चाहिँ 6 गते चाहिँ उनीहरू चाहिँ काठमाडौँ आएको पनि दुला मियालाई काठमाडौँ हुँदै लेबनान पठाउँछु भनेर उसले विश्वास दिलाएर दुला मियालाई काठमाडौँ ल्याएको देखिन्छ। र दुला मिया र चाहिँ निज अहमद परवेज, मैमुद्दिन अहमद परवेज सँगै कोठामा बसेको अवस्थामा भिसा पनि नआएको र निजले पैसा पनि फिर्ता नगर्न नसकेको र निजलाई लेबनान पनि पठाउन नसकेको चाहिँ अवस्थामा उनीहरूको बिचमा आपसी विवाद भएको देखिन्छ। विवाद भयो र खाना पनि खाए, विवाद पनि भइरहेको अवस्थामा र मृतक खाटमा पल्टिएर एकछिन सुतेको अवस्थामा त्यही मौका छोपेर उनीहरूले चाहिँ बङ्गलादेशबाट ड्युटी फ्रीमा ल्याएको स्कच हुस्कीको बोतल, हेग भन्ने हुस्कीको बोतलले, सिलप्याक बोतलले नै 3 पटक टाउकोमा प्रहार गर्यो। 3 पटक टाउकोमा प्रहार गर्ने बित्तिकै मृतक चाहिँ कोमामा गयो। त्यही अवस्थामा उसले त्यो बोतल, फुटेको बोतलले घाँटीमा पटक पटक प्रहार गरेर हत्या गर्यो। हत्या गरे पछाडि ऊ त्यहाँबाट फरार भएको चाहिँ भाग्न सफल भएको चाहिँ प्रारम्भिक अनुसन्धानमा देखिन्छ। यसको चाहिँ म तपाईँहरूलाई पढेर पनि सुनाउँछु। आफ्नै साथीको हत्या गरी फरार बङ्गलादेशी नागरिक पक्राउ। मिति 2076 10 महिना 6 गते बङ्गलादेश ढाकाबाट काठमाडौँ आएको हिमालयन एयरलाइन्सबाट 10:20:15 बजे त्रिभुवन विमानस्थलमा उत्रिएका दुईजना बङ्गलादेशी नागरिकहरू बङ्गलादेश ढाका निवासी passport number BB 429236 Sunway tours and ट्राभल्सका chairman वर्ष 45को मोहिमुद्दिन अहमद परवेज र बङ्गलादेश बोइली गाईबन्दा बस्ने पासपोर्ट नम्बर 0660997 वर्ष 44को दुला मिया एयरपोर्टबाट गाडी लिई 21:50 बजे काठमाडौँ सोल्टी मोड स्थित होटेल ग्रान्ड भिलामा पुगी कोठा नम्बर 114मा बसेको देखिन्छ। मिति 2076 10 महिना 7 गते निजहरू दुवैजना 13:30 बजेको समयमा केही समय होटल बाहिर गई पुनः 1400 बजे होटलमा आई खाना खाई बसेको देखिन्छ। बेलुकी 17:30 बजेको समयमा एकजना दुला मिया झोला बोकी बाहिर गई फिर्ता नआएकोमा भोलिपल्ट मिति 2010 महिना 8 गते बेलुकी 16 बजेको समयमा होटलमा काम गर्ने कर्मचारीले कोठा खोली हेर्दा रगतमा लतपतिको अवस्थामा मोहिमुद्दिन अहमद परवेजलाई देखि तत्काल प्रहरीलाई खबर गरेको। तत्काल घटनास्थलमा खटिएको प्रहरीले घटनास्थलमा पुगी हेर्दा HAIG Hague लेखिएको सिलप्याक सहितको स्कच व्हिस्की बोतलले टाउकोमा प्रहार गरी पुनः सोही बोतलको सिसाले घाँटीमा प्रहार गरी काटी हत्या गरी निजको साथी दुला मिया सोल्टी पछाडिबाट बाफल हुँदै कलङ्की पुगी बेलुका 20 बजेको समयमा रात्रि बस चढी वीरगञ्ज पुगेको र बोर्डर सम्म गएको हाम्रो अनुसन्धानले देखाएको। खोजतलासको क्रममा मिति 2076 10 महिना 15 गते निज काँकडभिट्टा पुगेको र भारत प्रवेश गर्न नसके पश्चात पुनः नेपालतर्फ आई बोर्डरमा रहेको पर्यटक प्रहरीलाई सम्पर्क गरी रात्रि बस चढी काठमाडौँतर्फ हिँडेकोमा प्रहरीलाई शङ्का लागि प्रहरी वृत्त कालीमाटीमा सम्पर्क गरी निजको फोटोसहित विवरण पठाई हेर्दा एउटै व्यक्ति देखिएकोले तत्काल काठमाडौँ आउँदै गरेको रात्रि बसलाई यी प्रकार लाहान सिरामा खबर गरी मिति 2076 10 महिना 15 गते 22 बजेको समयमा फरार दुला मियालाई नियन्त्रणमा लिई चाहिँ सुरक्षा साथ काठमाडौँ ल्याइएको। प्रारम्भिक अनुसन्धान क्रममा निज मृतक Dula Miya Ocean Travels and Tours मार्फत टिकट लिई काठमाडौँ आएको देखिएको। मृतकले निज दुला मियासँग 3 वर्ष अगाडि लेबनान पठाउन भनी रु 3 लाख टाका लिएको र निजलाई लेबनान पठाउन भनी साथमा काठमाडौँ ल्याएकोमा भिसा पनि नलागेको र पठाउन पनि नसकेको कुरामा निजहरूको विवाद भई मृतक मोहम्मदिन अहमद परवेज सुत्रिएको अवस्थामा मिति 2010 महिना 8 गते 1600 बजे व्हिस्की बोतलले 3 पटक टाउकोमा प्रहार गरी घाँटीमा समेत फुटेको बोतलबाट प्रहार गरी हत्या गरी स्वीकार गरेको देखिएको छ। मृतकको आवश्यक पोस्टमार्टम गरी बङ्गलादेश राजदूतावाससँग समन्वय गरी मृतकको लास परिवारलाई जिम्मा लगाई बङ्गलादेश पठाइसकिएको छ र पक्राउ परेका दुला मियालाई कर्तव्य ज्यान सम्बन्धी मुद्दामा चाहिँ मुद्दा दर्ता गरी चाहिँ थप अनुसन्धान अगाडि बढाइरहेको छ।
यसको यो आर्थिक अवस्था चाहिँ कस्तो रहेछ सर? त्यो जसले चाहिँ घटनामा संलग्न भयो उसको चाहिँ
घटनामा संलग्न भएको दुला मिया चाहिँ बङ्गलादेशको बोर्डर, यो नेपाल भारत र बङ्गलादेशको बोर्डर हाम्रो काँकडभिट्टाबाट लगभग 20 किलोमिटर परको बङ्गलादेश र भारतको बोर्डर नजिकको गाउँमा बस्ने निम्न स्तरको चाहिँ परिवारको मान्छे भएको देखिन्छ। उसको चाहिँ विदेश जाने एकदम इच्छा, लेबनान जाने इच्छामा यो मृतक महिमुद्दिन अहमदले उसलाई लेबनान जाने भनेर 3 लाख रुपियाँ दिएको यही विवादको हिसाबले नै घटना भएको देखिन्छ।
नाता के हो सर?
यिनीहरूको नाता त्यस्तो केही पनि छैन, विदेश पठाउने क्रममा चिनजान भएको देखिन्छ।
वीरगन्जबाट काँकडभिट्टा भने त्यो बिचमा यो कहाँ कहाँ गएको थियो कि?
अब त्यो चाहिँ हामीले अब अनुसन्धान क्रममा छौँ। यो केही समय वीरगञ्ज बसेर फेरि पुनः चाहिँ यसले चाहिँ काँकडभिट्टाको नाका पत्ता लगाई काँकडभिट्टाबाट बङ्गलादेश छिर्ने उद्देश्यले नै काँकडभिट्टासम्म पुगेको देखिन्छ। किन भन्दा यसको चाहिँ घर काँकडभिट्टाबाट 20 किलोमिटर चाहिँ 20-22 किलोमिटर पर काँकडभिट्टाबाट भारतको बोर्डरमै, भारत बङ्गलादेशको बोर्डरमै रहेको देखिन्छ।
यो वीरगन्जबाट भारत पुगेको छ कि यो वीरगन्ज हुँदै त्यहाँ काँकडभिट्टा मात्रै गएछ यो?
यो मृतक
अब वीरगन्जमै बसेको देखिएको छ। यो उता बोर्डरसम्म पुग्यो, उता पारी चाहिँ छिर्न नसकिसके पश्चात बङ्गलादेश नागरिक, बङ्गलादेश पासपोर्ट बियर भएको र भारतको चाहिँ नभएको, भिसा पनि नभएको हिसाबले भारत इन्ट्री गर्न नसकेको देखिन्छ। र डिटेल कुरा अब बङ्गलादेश नागरिक भएको र बङ्गलादेशी भाषा बुझ्ने भएको हुनाले पनि अब हामीले विस्तृत कुराहरू अझ डिटेल यो बिचमा कहाँ कहाँ बस्यो, कहाँ गयो, के गर्यो, को कोसँग सम्पर्क गर्यो र अन्य मान्छेहरू पनि हत्यामा संलग्न थिए वा थिएनन् भन्ने कुराहरूको चाहिँ हामीले विस्तृत अनुसन्धान गर्न बाँकी नै छ। आज मात्रै उसलाई काठमाडौँ ल्याएको हुनाले थप अनुसन्धान गर्न बाँकी छ।
त्यसले मृतकको साथबाट केही पैसा त्यस्तो केही लिएर गएको रहेछ कि के हो?
पैसा अरू केही पनि लिएर गएको देखिएको छैन। निज मृतकको साथबाट हामीले 7,000 रुपियाँ नेपाली र $24 चाहिँ म बरामद चाहिँ पनि फेला पारेका थियौँ। निजले उसको साथबाट अन्य पैसाहरू लगेको अहिलेसम्म खुल्न आएको छैन।
मृतक चाहिँ नेपाल
मृतकको मेन पावर हो कि अथवा कसरी पठाउन लागेको रहेछ? ऊ दलाल मार्फत गर्दै
मृतक चाहिँ टुर्स एन्ड ट्राभल्स, उसको सनवे टुर्स एन्ड ट्राभल्सको चेयरम्यान भएको हुँदाखेरि उसको चाहिँ मेन पावर सम्बन्धी कनेक्सन भएको अथवा उसले टुर्स एन्ड ट्राभल्सबाट नै विदेश पठाउन खोजेको देखिन्छ।
मृतक चाहिँ पटक पटक क्यासिनो खेल्न आउँथ्यो भन्ने
मृतक महिमुद्दिन परवेज अहमद परवेज यहाँ योभन्दा पहिला 6 पटकसम्म नेपाल आएर नेपालको विभिन्न क्यासिनोहरूमा पनि प्रवेश गरेको हामीले क्यासिनोको रेकर्ड अनुसन्धान क्रममा फेला पारेको रेकर्डहरूबाट पनि त्यो कुराहरू प्रष्ट भएको देखिन्छ।
यो काठमाडौँ किन फर्क्यो फेरि? त्यहाँ वीरगन्ज पुगिसकेपछि यसको डेस्टिनेसन त्यसपछि कहाँ थियो?
अब यो उता भाग्न नसके पछाडि आफूलाई सुरक्षित हिसाबले काठमाडौँमै नै चाहिँ हाइड आउट गर्ने हिसाबले लुकी बस्ने हिसाब नियतले नै काठमाडौँ आएको देखिन्छ है। यसको सम्बन्धमा यति नै भयो। हाम्रो अरू दुईवटा तिनवटा पनि छ। यसलाई चाहिँ हामी अहिले दुला प्रवेशलाई हामी चेक नम्बरबाट 67,916 रुपियाँको चेक छ। यसमा चाहिँ इन्ट्रेस्टिङ कुरा के छ भन्दा 67,916 रुपियाँको चेक चाहिँ यो कार्यालयले जारी गरेको छ।
यो चाहिँ पक्राउ व्यक्तिको नाममा घिमिरे, सन्तोष घिमिरेको नाममा 67,916 रुपियाँको चेक जारी गरेको छ। तर निज सन्तोष घिमिरेले चलाखीपूर्वक 67को अगाडि 20 थपेर 20 लाख रुपियाँ थपेर 20,67,916 रुपियाँ निकाल्न सफल भएर निज पैसा लिएर फरार भएको अवस्थामा हामीले निजलाई त्यही 18 लाख पैसासहित हिजो पक्राउ गरेर चाहिँ आवश्यक कानुनी प्रक्रिया अगाडि बढाएको अवस्था छ। र निजको साथबाट हामीले 18 लाख रुपियाँ, 2 लाख रुपियाँ निजले मासिसकेको अवस्था छ भने 18 लाख रुपियाँ चाहिँ हामीले बरामद गर्न पनि सफल भएको अवस्था छ। यसले चाहिँ त्यो चेकमा अगाडि रहेको भागलाई को चाहिँ फाइदा उठाएर चलाखीपूर्वक चाहिँ नेपालीमा 20 लेखेर 20 लाख रुपियाँ अगाडि लेख्न सफल भएको छ। अनि 20,67,916 रुपियाँ जुन 67,000को चेकबाट ठुलो मात्रामा पैसा निकाल्न सफल भएको देखिन्छ।
यो चेकमा त नेपाली त्यो अङ्कमा अक्षरमा पनि लेखा हुन्छ नि, कसरी यो चाहिँ
अगाडि अक्षर 67,000को अगाडि पनि 20 लाख लेख्यो अनि 67को अगाडि पनि 20 थप्यो।
चेकवाला मान्छे
चेकवाला भने
चेक दिने चाहिँ
संस्थाको चेक हो यो। पैसा चाहिँ ताचल सामुदायिक आवास व्यवस्थापन समाज ताचलको संस्थाको चेक हो यो।
सर, यो 10 लाखभन्दा माथि निकाल्न त
यसले चेक डिपोजिट गर्यो, ब्याङ्कमा एकाउन्ट डिपोजिट गर्यो, एसी डिपोजिट गर्यो, त्यसपछि आफ्नो खातामा फेरि ट्रान्सफर पनि गर्यो। धेरै डिस्टेन्स राखेर चेक आफैले काट्यो, आफूले चेक काट्दाखेरि उसले चलाकीपूर्वक अगाडि स्पेस राखेर चाहिँ आफै संस्थाको सचिव हो, सबै कुरा
सिग्नेचर अध्यक्ष र उसको कोषाध्यक्ष
सन्तोष घिमिरे है। यो अलिकति टेक्निकली यस्ता कुराहरू गर्दाखेरि ब्याङ्कबाट चाहिँ पैसा निकाल्न सक्ने सम्भावनाहरू पनि रहन्छ भन्ने एउटा जानकारी पनि भयो।
यो अनि पछि संस्थाले कसरी
हामीलाई संस्थाले जानकारी गरायो। संस्थाले जानकारी गराए पछाडि हाम्रो कालीमाटीबाट टोली परिचालन भएर यो भाग्दै गरेको अवस्थामा हामीले यसलाई पक्राउ गरेका छौँ।
उसबाट बरामद हुन सफल 18 लाख रुपियाँ, 2,67,916 खाइसक्यो।
बराबर त 18 लाख रुपियाँ बरामद भएको छ, 2 लाख रुपियाँ चाहिँ उसले युज गरेको छ। र हिजो अर्को पनि एउटा राम्रो काम भएको छ। मोटरसाइकल चोरी गरी भाग्दै गरेको अवस्थामा हामीले एकजना मोटरसाइकलसहित एकजना मान्छेलाई भाग्दा भाग्दै मोटरसाइकल लिएर भाग्दा भाग्दै हाम्रो चेक पोइन्ट बस पार्कबाट खटिएको चेक पोइन्टले चाहिँ स्कुटर डिओ स्कुटर बा 68 प 4447 नम्बरको डिओ स्कुटरसहित काजी कामनपा 26 मित्रनगरबाट एकजना मान्छे रूपन्देही बुटवल उपमहानगरपालिका वार्ड नम्बर 8 घर भई काजी कामनपा वार्ड नम्बर 26 वार्ड नम्बर बस्ने वर्ष 26को पारस श्रेष्ठ 27को पारस श्रेष्ठलाई स्कुटरसहित चोरिएर भाग्दै गरेको अवस्थामा पक्राउ गरेका छौँ भने अर्को सुनको सिक्री लुट्दा लुट्दै लुटेर भाग्दा भाग्दै दुईजना मान्छे पक्राउ गरेका छौँ। त्यो पनि बस पार्कबाट नै हो। 2076 10 महिना 15 गते अन्दाजी 8:30 बजेको समयमा जिल्ला बागलुङ बरेङ गाउँपालिका वार्ड नम्बर 2 थाई घर भएका वर्ष 24को प्रकाश दर्जी आफ्नो काम विशेषले काजी कामनपा वार्ड नम्बर 26 नयाँ बस पार्क स्थित सार्वजनिक सडक बाटोमा हिँडिरहेको अवस्थामा पक्राउ पश्चात नाम ठेगाना खुल्न आएका व्यक्ति निम्न मानिसहरूले 81 पछाडिबाट हातपात गरी लछार पछार गर्दै निजको गलामा लगाएको 1.5 तोलाको सुनको सिक्री लुटेर भागिरहेको अवस्थामा तत्काल घटनामा खटिएको प्रहरी टोलीले निजहरूलाई भाग्दा भाग्दै चाहिँ सुनको सिक्रीसहित नियन्त्रणमा लिन सफल भएको छ। निजहरू चाहिँ जिल्ला लमजुङ सुन्दर बजार बस्ने वर्ष 27को मनोहर बहादुर घरती र मकवानपुर टाँडी घर भई हाल काजी कामनपा 26 बालाजु बस्ने वर्ष 31को सुबिना राई दुईजनालाई 1.5 तोलाको सुनको सिक्रीसहित हामीले पक्राउ गरेर थप अनुसन्धान अगाडि बढाइरहेको अवस्था छ।